फेवातालको बिचमा रहेको यो भ्यू टावर, यो भ्यू टावरबाट वरिपरिको सम्पूर्ण दृश्यहरू हेर्न पाइन्छ। साँच्चै भन्दा पोखरा पोखरा जस्तै छ पुरै। यो पोखरा महानगरपालिका सुन्दर पर्यटकीय स्थल। हेर्नुहोस्, प्राकृतिक स्रोत सम्पत्ति देशकै एउटा ठुलो आर्थिक आम्दानी गर्ने यो सम्पत्तिको स्रोत फेवाताल। यसरी यहाँका मान्छेहरूले चाहिँ यहाँ भ्यू टावर बनाएर पनि धेरै पैसा कमाइसक्यो। माछा देखिया छ बाबु? देखिया छ? भ्यू टावरमा आएर, यो फेवातालको बिचको भ्यू टावरमा आएर आमा छोरा यसरी बसिरहेछ। ओहो, थाक्यो रे, अघि डुङ्गा खेल्दा खेल्दै थाक्यो रे। के देखाएको? अँ, त्यस्तै छ। के देखिया त्यहाँबाट? यस्तो पो देखिया छ। ओ, मजाले आराम गर्ने ठाउँ रहेछ नि यहाँ। यसरी आनन्दरी फेवातालमा चाहिँ डुङ्गा खेलेर आत्तिएर आनन्द गर्दैछन् दुइटै। ओहो, मजाले। ल, म चाहिँ यसरी भिडियो खिच्दै दृश्यावलोकन गर्दैछु। पुरै आमामा पुरै देखिन्छ है साथी हो यी। तर चाहिँ अहिलेको यो जाडो सिजन भएको हुनाले चाहिँ घाम नलाग्ने, कुहिरो कुहिरोले ढाक्ने भएको हुनाले अलिकति सेतामै नदेखिने रहेछ। अलिकति अँधेरो अँधेरो टाइपको चाहिँ मौसम भयो क्या। अब पानी यहाँ पोखरी बने ताल पुरै हरियो देखियो र वरिपरिको घना जङ्गल पनि हरियो देखेको। यो पुरै चाहिँ जङ्गल र फेवातालको कलर चाहिँ मिल्यो। तर चाहिँ माथिबाट यो लाइटहरू चाहिँ अलिकति परेन, त्यही भएर चाहिँ अलिकति अँधेरो आइरहेछ है साथीहरू। माथिबाट प्याराग्लाइडिङहरू पनि उड्थ्यो, तर चाहिँ उडेकै छैन। किन होला यो मौसम अँधेरो भएर हो कि जस्तो लाग्यो मलाई पनि, नत्र भने यहाँ त कन्टिन्यू नै प्याराग्लाइडिङ चाहिँ उडिरहन्थ्यो के। होइन, मैले एउटा नि प्याराग्लाइडिङ उडेको देखेन है अहिले।